नमस्ते, रिटर्निङ भोइसमा यहाँलाई स्वागत छ। ढुङ्गे धारा पानी मात्र होइन, सभ्यता र सम्पदाको नासो हो। काठमाडौँ उपत्यकाको पहिचान र जीवनशैलीसँग गहिरो रूपमा जोडिएको ढुङ्गेधारा हिटी आज अस्तित्वको सङ्कटमा पर्दै गएको छ। कुनै समय उपत्यकाका बासिन्दाका लागि मुख्य पानीको स्रोत रहेको ढुङ्गेधारा अहिले अव्यवस्था, सहरीकरण र उपेक्षाका कारण लोपोन्मुख बन्दै गएको हो। ढुङ्गेधारा केवल पानी आउने संरचना मात्र होइन, यो हाम्रा पुर्खाहरूको अद्भुत इन्जिनियरिङ सिप, कला, संस्कृति र सामुदायिक जीवनशैलीको जिउँदो प्रमाण हो। लिच्छवी र मल्लकालमा निर्माण गरिएका यी धाराहरू भूमिगत जलस्रोत, पोखरी र राजकुलोसँग जोडिएका हुन्थे, जसले वर्षौंदेखि निरन्तर पानी आपूर्ति सुनिश्चित गर्थ्यो। तर पछिल्ला वर्षहरूमा अनियन्त्रित सहरी विस्तार, भूमिगत पानीको अत्यधिक दोहन, पोखरी र राजकुलोको अतिक्रमण तथा संरचनामा सरकारी उदासीनताका कारण धेरै ढुङ्गेधारा सुकिसकेका छन् भने केही माटो फोहोरले पुरिएका छन्। ऐतिहासिक सम्पदाको क्षति पनि निम्ताइरहेको छ। संस्कृतिविदहरूका अनुसार ढुङ्गेधारा संरक्षण गर्नु भनेको भविष्यका पुस्ताका लागि दिगो पानी स्रोत सुरक्षित गर्नु र पहिचान जोगाउनु हो। स्थानीय तह, राज्य, गुठी र समुदायमा मिलेर पोखरी, राजकुलो पुनर्स्थापना, धाराको नियमित सरसफाइ र अतिक्रमण हटाउने काम तत्काल थाल्न आवश्यक छ। ढुङ्गेधारा हाम्रो विगतको गौरव र भविष्यको सम्भावना हो। यसलाई जोगाउनु हाम्रो साझा दायित्व हो। आउनुहोस्, तपाईँ हामी सम्पूर्ण मिलेर यी हाम्रा पुर्खाका नासोलाई बचाइराखौँ। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।